यस्तो म त कुर्न सक्दिनँ हौ, यस्तो साह्रो त खत्तम भइरहेछ हौ, खत्तम भइरहेछ। लाग्दो जिन्दगी। ओके, हेलो दर्शक, नमस्कार है सबैजनालाई, स्वागत छ मेरो भ्लगमा। कस्तो छ तपाईँहरूलाई? आशा गरौँ सन्चै हुनुहुन्छ होला है। सन्चै रहनुहोस्, सन्चै रहनुपर्छ है त। म चाहिँ आज तपाईँहरूको माझमा चाहिँ नि आज एकदम लङ टुर हिँडिरहेको छु है एक्लै, किनभने आज म चाहिँ कामबाट आएँ। कामबाट आएर यसो तपाईँहरूको माझमा पनि हल्का अब कन्टिन्यू भ्लग गरिदिउँ भन्ने हिसाबले हिँडेको छु कि। तर मेरो कन्टिन्यू भ्लग चाहिँ कस्तो हुन्छ भनेदेखि आज भ्लग गऱ्यो अनि फेरि भोलि गर्न पाइन्न, फेरि कन्टिन्यू भइहाल्छ क्या, त्यसरी फेरि ट्याक्कै कन्टिन्यू हुन्छ। त्यही भएर कन्टिन्यू नगरिकन चाहिँ नि बस्नै नसक्ने भयो कि। त्यही भएर म चाहिँ आज सबै कुरा ब्ल्याक लगाएर चलिरहेको छु है। यो अब मेरो पुरानो ब्ल्याक साइड ब्याग होइन, यो चाहिँ फेरि नेपालबाट लिएर आएको, 3 वर्ष भयो सायद, 3 वर्षमा 3 पटक मात्रै बोकियो होला यो ब्याग होइन। अनि अब फेरि पुरानो लाउने बानी छैन, फेरि भर्खर किनेको टी सर्ट हो लगाइदिएको फेरि होइन। फेरि यो नयाँ न नयाँ छ, क्याप्टो पनि त्यस्तै छ है, नयाँ न नयाँ धोएर चिटिक्कै बनाएको छ है, नयाँ न नयाँ, यो पनि 3 वर्ष भएको छ। त्यस्तो हो है त। म चाहिँ तपाईँहरूलाई आज विशेष के देखाउन गइरहेको छु भने चाहिँ नि, फर्स्ट अफ अल त म हिँडेर गइरहेको छु है त्यो ठाउँमा, अनि अलिक टाइम त लाग्छ, तर एकदम विशेष म चाहिँ आज लगभग आधी घन्टा अगाडि निस्केको छु। यहाँ उसको चाहिँ यो हाम्रो जापानको चाहिँ होइन, वर्षमा एकपटक चाहिँ यो के भन्छ हानाबी चाहिँ नि पड्काउँछ। त्यो चाहिँ हेर्नलाई म हिँडिरहेको छु एक्लै। सब साथीहरूले चाहिँ काम राखेको बेलुका आज सबैले काम राख्यो, मैले चाहिँ आज काम राखिनँ किनभने मेरो काम दिउँसो थियो अलरेडी, बिहान 10 बजीदेखि अहिले भर्खरसम्म गरेर आएको। अनि कामसाम गरेर आएर अनि अब चाहिँ फेरि म टक्कसँग रेडी भएर चाहिँ नि लाग्दिएको कि अब हानाबी हेर्नलाई चाहिँ। तर म नपुग्दै पड्किन्छ कि अब, 7 बजेर 10 मिनटमा पड्किने कुरा छ होइन, 7 बजेर 10 मिनटदेखि पड्किने सुरु भन्ने कुरा छ। तर अब हेरौँ कस्तो हुन्छ, सबैसँग आज के के खान्छु के के गर्छु। आज म हानाबीमै खाने भन्ने कुराले चाहिँ हिँडेको छु, केही नखाइ हिँडेको छु क्या कामबाट है, कामै खाइनँ फेरि आज चाहिँ। अरू बेला चाहिँ काममा अब म चाहिँ रेस्टुरेन्टमा काम गर्छु होइन, काम गर्दा चाहिँ म चाहिँ त्यहीँ खाएर आउँथेँ के के कुराहरू यताउता खाएर भन्दा पनि प्रायः जसो आफैले बनाएर रामेन सामेन खाने बानी गरेको छु कि, मिसो रामेन बबाल हुन्छ कि, अनि म्यागी मिसो मिसो सिसो यस्तो खाइन्छ। अनि आज चाहिँ फेरि नखाइ आइदिएको, किनभने म चाहिँ अलिक भोकै हुनु के, म चाहिँ खानालाई एग्रेसिभ होस् न भन्ने हिसाबले चाहिँ नखाइकन आइदिएको। अलिकति मोटाएको पनि छु, त्यही भएर पनि होला नखाएको भनौँ न। ओके, कुरा गर्दै जाउँ ल, यस्तै छ जिन्दगी है त। ल है साथी हो, फाइनल्ली होइन म चाहिँ अहिले ला ठ्याक्कै रातो बल्यो यार, ट्याक्कै रातो बलिदियो भने हेर्नु नि, ठ्याक्कै रातो बलिदियो क्या। ए बाघी खप्पर, म चाहिँ अहिले हानाबी हेर्नलाई एक्लै छु क्या, मा कोही छैन है, केटाहरू कोही छैन, चल चिलमा हानिरहेको छु एक्लै है त। तर यहाँ त अब आज साथी चाहिँ बन्छ होला एक दुईजना चाहिँ। ल साथीहरू है त, म चाहिँ अब त्यो पार्कतिर पुग्न लागेको छु है त। अब पार्क मात्रै नभएर चाहिँ नि, पार्कभन्दा चाहिँ म चाहिँ अलिक तलबाटै, तल्लो रोडबाट होइन, अलिक त्यो पड्किने ठाउँतिरै पुग्ने रहर छ मलाई चाहिँ आज। यो पार्क मात्रै नभएर पार्कबाट पनि देख्नु त आच्छाले देखिन्छ क्या, तर नजिकै गएर हेर्नुको मजै बेग्लै हुन्छ नि त। त्यही भएर त्यो मजा लिन चाहेको मैले चाहिँ। Let's see है त, म कतिसम्मको पुग्छु, कुन हदसम्म पुग्दो रहेछु म। ल फाइनल्ली म चाहिँ सबै यिनीहरूलाई पछ्याएर आएको छु है त। कहाँ चाहिँ रहेछ यिनीहरूले जाने ठाउँ, अब यिनीहरू कहाँबाट हेर्छ, तर म चाहिँ आफ्नै ठाउँबाट हेर्छु भन्ने हिसाब छ। फोहोर पराएर पनि एकचोटि गएको थिएँ क्या म, आफ्नै हिसाबले गएर हेरेको थिएँ, त्यहीँबाट गएर हेर्ने विचार छ मेरो पनि आज पनि। Let's see त्यहाँसम्म पुग्छु कि पुग्दिनँ है त साथीहरू। अब मलाई कतिको मेरो क्षमता होइन, मेरो गड पावरलाई कतिको दिन्छ, म कतिसम्मको पावर लगाएर हिँड्न सक्छु है त गाइजहरू। म त पहिला धेरै खतरा गरेर हिँड्ने मान्छे हो, अहिले चाहिँ बुढो भएर खत्तम भइसक्यो, जिउ लथरक्कै गल्छ है, त्यस्तो भएको छ। Let's see, however जे जस्तो सुकै होस् है त, whatever however whatever, it's just मा चिल गाइज। ओए सब हानाबी हेर्नेहरू यिनीहरू चाहिँ, ओ my, सब यिनीहरू चाहिँ हानाबी हेर्नेहरू हो।
देख्न सक्नुहुन्छ यो सबै आजको हानाबी कन्सर्ट सब यतै हो कि के हो, के के हुन्छ हौ यहाँ। तर आइरहनु है गाइजहरू, म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम हो क्या फेरि। अब हानाबी हेर्ने ठाउँमा चाहिँ यो त्यहाँ उता हानाबी पड्काउने ठाउँमा चाहिँ गएको छु है, तर यस्तो ठाउँमा चाहिँ म पहिलोपल्ट आएको मेरो यो निगियाखा छ नि यो ठाउँमा चाहिँ पहिलोपल्ट हो क्या यो। यति त कहाँसम्म पुग्छ होला। म चाहिँ अलिकति उल्टो बाटो आएछु क्या, त्यही भएर यहाँबाट यस्तरी उक्लिनु पर्ने हुन्छ, यहाँबाट उक्लेर चाहिँ म यसरी जानुपर्ने हुन्छ है त। मेन रोडै यो बन्द गरेर हिँडिरहेको छु क्या, म पनि त्यही बन्द रोडबाटै हिँडिरहेको छु है त। सायद अति नै बवाल हुन्छ क्या यहाँको हानाबी चाहिँ, कसम होला अति नै बवाल हुन्छ है। मामाहरूपट्टितिर बसिरहनु भएको छ है, मामाहरू यहाँ बसिरहनु भएको छ, तर उहाँहरूले चाहिँ केही पनि गर्नुहुन्न, केही गरेन भने चाहिँ। यहाँ चाहिँ रोडतिर हिँडिरहेको छ सबैजना, चाहिँ रोडै बन्द छ क्या यहाँको रोडै बन्द भएर हिँडिरहेको छ सबैजना। अब यो नेपालमा कस्तो कहिले हुने हो यस्तो होइन साथीहरू। तर होइन यहाँ चाहिँ यस्तो विकास भएको छ कि यो ठाउँ भनेको यस्तो विकसित ठाउँ हो के भन्ने, हरेक कुराको रुल्स हुन्छ होइन, त्यो रुल्सलाई सबैले मानिरहेको हुन्छ। त्यस्तो रुल्स कहिले नेपालमा बन्ने, कहिले बनाउने, अहिलेको नयाँ सरकारले कहिले बनाउने। अब अरू चाहिँ म केही पनि भन्दिनँ होइन। मलाई चाहिँ एउटा आफूलाई आफ्नो उ के आफ्नो के भन्छ त्यसलाई एकदमै धेरै चासो लागेको कुरा चाहिँ हाम्रो नेसनल के भन्छ यो नेसनल स्टेडियमको हालत हेरौँ। यो हाम्रो नेपालको नेसनल स्टेडियम भन्दा त यहाँको गाउँको के, यहाँको यो म बस्ने ठाउँ चाहिँ गाउँ हो के, एउटा सिटी हो क्या यो। यो सिटीको स्टेडियम यस्तो बवाल छ, हेर्न सक्नुहुन्छ तपाईँले होइन। यहाँ चाहिँ ठुल्ठुलो गेमहरू हुन्छ होइन। यो चाहिँ म बस्ने एरियाको चाहिँ नि ठुलो, सबसे ठुलो स्टेडियम हो, तोरा स्टेडियम भन्छ क्या। तोतोर स्टेडियम रहेछ, तोतोरको के हो के हो पढ्न जान्ने यार कसम, त्यस्तो हुन्छ है साथीहरू होइन। कहिले हुने कि यस्तो विकास चाहिँ नेपालमा? यहाँ अब यो कहाँबाट आउँछन् यो मान्छेहरू होइन, यो मान्छेहरू पहिला कहाँ हुन्छन् यत्रो धेरै मान्छेहरू। तर हेर्न सक्नुहुन्छ क्या यहाँको भिडभाड ग्राउन्डैभरि भिडभाड छ। अनि अघि उया पर म थिएँ नि सुरुमा म आएको त्यो ठाउँमा पनि ग्राउन्डैभरि मान्छे थिए। यो गाउँै उठेर यो लागेको हो कि बा, म आफैलाई पनि छक्क लाग्छ मलाई होइन। म एकदम हरेक कुराहरू भावुक हुनुपर्छ, तर यहाँको कुराहरू हरेक कुराहरूमा के एक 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 कुराहरूमा चाहिँ सबै कुरामा फेसिलिटी छ है। एक एक कुरामा के भन्ने अब त्यो विकासको कुरै नगरौँ यार, नेपालमा कहिले हुन्छ यो कुराहरू। म चाहिँ यस्तो ठाउँमा छु कि साथीहरू होइन, ल यहाँ हेर्न सक्नुहुन्छ क्या तपाईँहरूले। म चाहिँ अब लगभग यो पड्काउने ठाउँतिर आइपुगिसकेँ भनौँ न। अब यहाँदेखि अलिक परतिर पड्काउने ठाउँ चाहिँ यो चाहिँ 7 बजेर 10 मिनटमा चाहिँ पड्किनु सुरु हुन्छ है। अनि अहिले चाहिँ भर्खर 6:45 जति भयो। अहिले चाहिँ कतिखेर 6:45 भनेपछि अझै पनि 15, 20, 25 मिनट बाँकी छ। यो चाहिँ अब पड्किने समयसम्म सबैजनाले यहाँ नाङ्गीमा बसेर चाहिँ रमाइलो गर्छ के। नेपालमा चाहिँ पटेका पनि पड्काउँदैन के कसम होला। तर यहाँ चाहिँ अब त्यस्तो ठुल्ठुलो स्पेसल स्पेसल प्रकारको बम पड्काउँछ, बम गाइजहरू है। हामी चाहिँ बम हेर्न आएको, हामी भन्दा नि म एक्लै छु, मेरो कोही छैन वरिपरि है, एक्लै छु म। एक्लै जिन्दगीले एक्लै हिँड्न डोराएर हिँड्न चाहिँ बाध्य बनाइरहेको छ। लौ न हौ कोही साथीहरू आइदेऊ भनेर भन्न पनि कति भन्नु होइन, कति कति चाहिँ नि उ गर्नु, ओनेगाई गर्नु। म चाहिँ गर्दा गर्दा थाकिसकेँ, अब थाक्न लागेन, तर एकदम धेरै हिँडिरहेको छु है म चाहिँ एकदम धेरै हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु। तर मेरो भिडियो चाहिँ धेरै लामो हुन्छ जस्तो लागिरहेको छ है। अलिक म फास्ट बोल्छु क्या हो, यहाँको म काम गर्ने ठाउँतिर पनि के अलिक बिस्तारै बोल्न भन्छ के, अलिक गर्ने बानी बच्चैदेखि बसेको बानी चाहिँ नजाँदो रहेछ क्या साथीहरू यार। म अलिक फास्ट बोल्ने भएकोले अलिक बिस्तारै बोल्न भन्छ काममा पनि। अब त्यो चिउमन गरिसकेपछि भन्नुपर्छ नि त, यो आयो भनेर चाहिँ सामान अर्डर गरेर गएर लेखेर ल्याउनुपर्छ। लेखेर ल्याएपछि चाहिँ नि यो आयो भनेर भन्नुपर्छ क्या। अनि भन्दाखेरि चाहिँ नि हामीले त केही पनि सुनेनौँ, बिस्तारा भन्न भन्छ, फेरि भन्नुपर्छ। त्यो चाहिँ मेरो एकदम ठुलो के भन्छ त्यसलाई, वारी पोइन्ट भनौँ न, त्यो हो। तर त्यसलाई सबै कुरालाई यारी नौसी गर्दैछु। म चाहिँ धेरै हिँडिसकेँ साथीहरू, आज लगभग लगभग 20-25 किलोमिटर हिँड्नेवाला छु है त। कसम यहाँको मान्छेहरू पनि के डल जस्तो छ है। म डल हो कि मान्छे हो, छक्क गर्छु भने। सानो सानो पसलहरू यहाँ छ, पसलहरू चाहिँ चटपटेहरू जस्तो के हाम्रो नेपालमा छ नि चटपटे, चटपटे पानीपुरी जस्तो रहेछ क्या यहाँ चाहिँ। एकछिनमा खानुपर्छ है गाइजहरू, भोक लागिरहेछ। हेर्नु न सनसेट पनि कस्तो दामी हुन लागेको छ है। यहाँ चाहिँ होइन 80-85 वर्षको बुढाबुढीहरू चाहिँ कहाँसम्म जाँदा चाहिँ ठिक हुन्छ भनेर हिँडेर आइरहेको छ है पछाडिबाट। म चाहिँ हेरिरहेको छु उहाँहरूलाई, तर भिडियो चाहिँ बनाउनु मिल्दैन कि, आफ्नो मात्रै भिडियो बनाएर हिँडिरहेको छु है त। कसम मलाई यहाँको ठाउँहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, कति राम्रो छ कि होइन। ओ my God, अति बवाल छ है ल साथीहरू होइन। यस्तो गर्मी भइरहेको, तर यो यस्तो गर्मीमा पनि यति धेरै मजाको घाम ए हावा आइरहेको छ क्या, सिरिरिरिरि कति मजा भइरहेको कसम, ज्यानै रङरङ भइरहेको ज्यानै कसम मलाई। यहाँको सिजन हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो दामी छ कसम मलाई। यहाँ चाहिँ आजको पसलहरू बनिरहेको रहेछ है, याकिसोबाहरू है। आम्मा लाइन हेर्नु न, लाइन कति धेरै लाइन बसिरहेको मान्छेहरू त्यही खानाको लागि भनेर। खास कहाँसम्म हो यो पड्किन्छ कहाँ हो थाहा छैन होइन, पड्किन्छ कता हो, सायद यही साइड हो क्या हो यार। सबजना यहाँ बसिरहेको भनेपछि त कसम हेर्नु न यहाँ कतिजना मान्छे छ कि यहाँ त, कति दामी छ होइन। यस्तो धेरै दामी ठाउँमा बसिरहेको मान्छेहरू चाहिँ है। यहाँको सिजन हेर्नु न कस्तो दामी छ होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ यसै, म चाहिँ आफ्नै बाटो लागे है अब। कसो हो गाइजहरू, आफ्नै बाटो लाग्नु पऱ्यो है। यस्तै छ, यस्तै छु म चिलमा। अब कति छ भने कहाँ हो पड्किने चाहिँ कहाँ हो, आकाश चाहिँ देखेको, आकाशमा देखेको पहिला कहाँ हो के हो थाहै छैन यार। होइन पड्किने ठाउँ चाहिँ त्यहाँ है। म चाहिँ होइन पड्किने ठाउँमा पुग्न पुग्न लागिसक्यो फाइनल्ली। धेरै दुःख भयो क्या, 15 आधी घन्टा एक घन्टै भइसक्यो होला हिँडेको। अब पड्किने पनि 10-15 मिनट बाद चाहिँ पड्किन्छ कि सुरु हुन्छ पड्किनलाई। म चाहिँ जिन्दगीमा पहिलोपटक एकदम टाइम ट्याक्क टाइममा आइपुग्यो भने जिन्दगीमा पहिलोपटक हो है कसम मलाई। फर्स्ट टाइम चाहिँ पहिलोपटक जिन्दगीमा टाइममा टक्क आइपुगेर चाहिँ नि आफूलाई मनपर्ने चिज हेर्न गइरहेको छु है त गाइजहरू, हो है त। ल गाइजहरू फाइनली अब हुन हुन लागेको छ। अब चाहिँ ओइ ओइ के हो एक्लै एक्लै कुद्दा कुद्दा कोही छैन, कसलाई लिएर आउनु। ल भर्खर एउटा को कोलाई भेट्टाएँ मैले, ओइ को कोलाई भेट्टाएँ। हँ? परिबाट त्यो मुरियो ठाउँबाट देखिन्न, यहाँ पर मुरियो ठाउँ छ क्या, अलिक छेउमा पड्किन लागिसक्यो, अब टाइम हुन लागिसक्यो होइन होला अरे के हो। ल है त केटाकेटीहरूलाई पनि भेट्टाएर चाहिने। अब हामी चाहिँ फेरि अलिकति अगाडि जानुपर्ने हुन्छ है, पैसा नलाग्ने ठाउँमा गएर चाहिँ हामी उभिनुपर्ने हुन्छ। पैसा लाग्ने ठाउँमा चाहिँ अलिक पैसा धेरै लाग्छ कि। भित्र छिर्नु चाहिँ पायो भने हुन्थ्यो कि, कसरी छिर्ने होला, पैसा तिरेर छिर्न पाए नि हुन्थ्यो यार। यत्रो आएपछि त छिर्थ्यो त। अब त लगभग लगभग सुरु हुन लागिसक्यो अब चाहिँ गाइजहरू।
यहाँ चाहिँ टिकट नतिरिकन चाहिँ छिर्न नपाइँदो रहेछ। टिकट किन्नलाई चाहिँ खै कहाँ किन्नुपर्छ भन्ने थाहा छैन यार। म चाहिँ खोज्दा चाहिँ खोजिरहेको छु है। पड्किन चाहिँ आकाशमा पड्किने हो साथीहरू है। देख्न चाहिँ जहाँबाट भए पनि देख्छ होइन, तर के हुने भयो, म चाहिँ हिँडै हिँडै रुखलाई काट्नुपर्ने बेला भएछ। ल है साथीहरू, अब हामी चाहिँ लगभग लगभग पुग्यो कि पुग्न चाहिँ म चाहिँ, तर खै अब पड्किनु पर्ने बेला पनि भइसक्यो हो है। ऊ त्यहाँबाट पड्किन पड्किन चाहिँ लगभग सुरु हुन लागिसक्यो त। 失礼します。取ります。すいません。はい。さっき俺もそうだった。お兄さん全部。
さっきあのそのままこの置いてでしょ。
あ？
最初のまま置いてでしょ。何も言わないで。
お兄さんもそうだった。
そうだったなんで。
さっき。次俺は後ろ行った時、お兄さんは全部。
でもあなたそのまま置いてでしょ。座ってもらっていいでしょ。
こうやってて、もう、あれに取ったんですよ、さっきは。
おい、
触らない。
こどれよ。
触らないし。やめてよ。
さっきのあなたのところどこよ。
分かった。
何かって言うと。
分かったけどね、お姉さん、
これ前、前、前、前だよ、前。
先はお兄さんそうやってたから、私もここに来た。何も言わなかったでしょ、私。
前、前よ、前よ、前、前。
前でいいよ。
いいよ、ここでやる。自分ここやる。
じゃああれ。
動画撮ってるからね。
何、何、何やってる？俺、ここいて。
私、警察さんに呼ぶから。
俺見えるじゃん。
呼んでていい？
俺見えたよ。
いい？
もうすぐ見えてる。
呼んでていい？
何も言わないわよ、あなた。
全部動画撮ってるからね。
みんなも撮ってるけど、何も言わないよ。
ちょっと前はちょっと低い方がいいよ。前ならちょっと低い。
そう、言って、言って、言って、
みんなもだよ。
じゃあ前ちょっと前は低いして。
そう言って、言って、言って、そう
ちょっと待って、その座っていていいよ。
お前もできるよ。
言ってね、言って、触らない、言って、言ってじゃない、あなた触った、あなた触った、あなた触ったさっき。
さっきも言ったじゃん。さっき言ったじゃん。さっき俺言ったよ。俺言ったよ。俺言った。俺言ったじゃん。
全部動画撮ってるから、触らないじ。
僕は座ってもらっていいよ。
撮ってるからもう呼ぶから。呼んでいい？いい？分かってる？警察さん分かってる？
じゃあ君は前に、前の方がだな。
座る、座る、座る。でも、呼ぶ、呼んでるね。自分、君が言って、先言って。
じゃあ、オッケー。
触らない。
ちょっと低くして。ちょっと低くして。
言って、言って。
後ろみんなも乗ってるよ、お前。
ちょっと低くして。ちょっと低くして。ね、お願いします。ちょっと低くして。ち
してじゃない。
ょっと低く。
低くしてじゃない。私さっきあなたやるとき何も言わなかったでしょ。こうやってて、何も言わなかったでしょ。自分は我慢するでしょ。
じゃあちょっと前、じゃあ君は今前にやったね。まあ前にやった。
わかった、わかった。
だったらちょっと低くして。
オッケー。
ね。
あなた低くしてね。
そう。
あなた低くして。私、後ろ行くから。
そうそうそう。
低くして。
いいよ、
じゃあ、
大丈夫。
自分だよ。
先待って。
じゃあやって。私がやるから。もうやらないと。もうやらないと。わかる。
あなたの後ろもみんなもいるでしょ。
お姉さんごめん。
だからお兄さん全部前から動画撮ってって、もう全部見えなかったから俺も行った。分かっ
見てるよ。私たち見たいとこも
ルール何も分からない。いつ来た日本？
5時だよ。
あなたいつ来た日本？
この待ってるでしょ。
関係あなた関係ない。お兄さんと私のこと。お兄さんと私のこと。あなた関係ない。
あなた関係じゃないの。
やめて。
あなたもやめてよ。
俺はやめた。
いやいや、話さないよ。
話さない。やめて。
じゃあ君もやめて。
俺やめたよ。
返事さない、返事さない、返事さない。
なんで？
返事さない。
なんで？
君は返事さなかったらこの音は全然やってない。
みんなも撮ってるでしょ。
撮ってるけど、あなたわからない。そんなことわからない。
じゃないよ。あなただよ。
あなたそんなことわからない。もうやめて。わかる。そこまでわかる。
立ち上がって移動お願いします。申し訳ございません。車道上でのご移動、車道上でのご観覧はできません。ご移動お願いします。
ए मादर चोदहरू मुजीहरूमा
Mau pengen foto bagus nih cari di X.
कस्तो दामी भएर चाहिँ।
Udah banyak misalnya orang Jepang upload terus dia.
車道での閲覧ご遠慮ください。車道での閲覧ご遠慮ください。移動してください。車道での閲覧移動してください。
Marloknya aja pada ngeyel.
車道での閲覧できませんよ。移動してください。車道での
申し訳ないんですけども、ご移動お願いします。車道上、車道上は。
観覧席ではありませんので、ご移動お願いします。
おう。
車道での立ち止まっての観覧、こちら禁止となっております。速やかな移動をお願いいたします。北側に行きますと無料の観覧スペースもございますので、速やかな移動をお願いいたします。
いただくようご協力をお願いいたします。道の上では止まらずに進んでいただくようご協力をお願いします。
現在歩道上で立ち止まって花火を観覧している方々にお知らせいたします。歩道上での立ち止まって
15.000.
लास्टमा नि पड्केर चाहिँ म जान्छु है, हिँड्दै हिँड्दै जानुपर्ने छ। उताबाट हेर्दै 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 जानु पऱ्यो। भोक लाग्यो क्या। म चाहिँ भित्र के के कुरा खाना खाएर जानु पऱ्यो, भोक लाग्यो क्या। साथी हो, मलाई चाहिँ अल्छी लागेको, लास्टै अल्छी लागिसक्यो। एक्लै हिँड्दा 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 खुट्टा पनि गलिसक्यो है। अन्धारबाट हेर्नु मजा आउँथ्यो, यहाँबाट पनि अब यहाँ चाहिँ बजार लागिरहेको छ है। यस्तो बजार लागेर आइरहेछ, के के कुरा गरेर खानु पऱ्यो, भोक लागिरहेको छ है। चट्ट के के कुराहरू किनेर लम्टाइदिनु पऱ्यो भन्ने कुरा चाहिँ भइरहेको छ। तर के कुरा चाहिँ पाइएला, खाँदा हुने खालको कुरा चाहिँ खानु पऱ्यो गएर, जेसुकै होस् है त। यसरी पड्किन्छ, बडाङ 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 पड्किरहेको छ। म चाहिँ बडाङ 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 हिँडिरहेको छु है त। मलाई चाहिँ खाना चाहिँ मन लागिरहेको छ कि, तर यहाँ के खाउँ कहाँ जाउँ कसरी जाउँ भन्ने कुरामा चाहिँ कन्फ्युज भएको छु है। यहाँ चाहिँ फेरि यार गाई म्याडमको चाहिँ मासु रहेछ, गाई म्याडमको। त्यो गाई म्याडमको मासु के खानु होइन, अरू केही पाइएला, कतै पाइएला हेरौँ। Let's see है त। बडाङ बडाङ र बुडुङ बुडुङ पड्किरहेको छ। यहाँ चाहिँ खानको लागि यति धेरै लाइन बस्छ क्या मान्छेहरू यार। यो लाइन कहिले सकिएर आफू खाना पाउने हो भन्ने कुरो थाहा छैन। यो दह्रो लाइन बसिरहेको छ मान्छेहरू। म पनि यता गएर लाइन बस्नु पऱ्यो भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ है। के लाइन बस्नु होला है, बस्दिनँ, जाँठो जान्छु। यस्ता नाथे गएर घरमा भात पकाएर खानुपर्छ क्या हो। कहिले कुरिसक्नु यस्तो, म त कुर्न सक्दिनँ हौ यस्तो साह्रो त। खत्तम भइरहेछ हौ, खत्तम भइरहेछ है। ओइ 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 ओइ, चल चङ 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 चङ। हेर्ने यहाँ चाहिँ कभी कभी हेर गेडा मन तोडिरहेछ मन एक्लै हुँदा त झन् ओ मन सरर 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 ओए पड्किन्छ पड्किरह है। वाक्क दिक्क लाग्दो जिन्दगी, दिक्क लाग्दो जिन्दगी, दिक्क लाग्दो मन, बेसहारा तिमीसँगै झन् वाक्क लाग्दो जिन्दगी। ओ घिउ पारामिकको के हो? घिउ पारामिकको भने के हो? साइकल चाहिँ कति छ यहाँ? फटेका हेर्नको लागि साइकल लिएर आएको सबैजना। आफू चाहिँ हिँडेर आइयो कि पहिलो वर्ष पनि हिँडेरै आएको हो, त्यही भएर चाहिँ नि पहिलो वर्ष साइकलमा आएको, त्यही भएर चाहिँ नि आज यो वर्ष चाहिँ हिँडेर आइरहेको छु क्या। हेरौँ भनेर आएको, खुट्टा दुख्यो यार। अब जाने हो, टक्क हिँड्दै हिँड्दै जाने है, गएर टक्क सँगले सँगले गर्ने भएर अलिअलि केकहरू खाएर सुत्नुपर्छ होला है त। म चाहिँ अहिले यहाँबाट हेर्ने कुरा गरेँ है त, फेरि एकचोटि बसेर हेर्नु पऱ्यो क्या यहाँबाट। अलिक गल्ती गरेछ क्या। ल साथीहरू है त, यो चाहिँ अब लास्ट हो है, लास्ट 1 घन्टा 20 मिनट जति पड्काइसक्यो है। यो चाहिँ लास्ट हो।
यहाँबाट सकियो, लास्ट पड्काउँछ एकचोटि, पड्काउँछ होला लास्ट, टट्ट पार्छ होला एकचोटि, हो कि पार्दैन हौ जाँठाहरूले। यो अन्तिम हो, यो अन्तिम हो। ल कसम एकदम भोक लागेर मर्ने बेला भयो। यहाँ चाहिँ एउटा याकिसोबा भन्ने माल चाहिँ किनेर खानु पऱ्यो ऊ त्यहाँबाट है त साथीहरू। ल फाइनल्ली मैले चाहिँ याकिसोबा किनिसकेँ है। र चट्टसँगले खानुपर्ने हुन्छ बसेर, कता खाउँ होला भन्ने चाहिँ मलाई लागिरहेको छ कि है गाइजहरू। ल है साथीहरू, मैले चाहिँ खोल्न थालेँ याकिसोबा। ल यहीँ खाइदिनु पर्छ अब, जामा लाउने होइन, भोक लाग्यो क्या, हिँड्दा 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 भोक लाग्यो। अब यसलाई चाहिँ यहाँ च्याट्ट पारेर खाएर चन्दा मेरो अनुहार चाहिँ सब पक्कै देखाएको छैन होला। ल यस मेरो माल चाहिँ यस्तो छ है, याकिसोबा भन्छ यसलाई। भुइँमै बसेर दबाउनु पऱ्यो क्या, भोक लागेर मान्छेको यहाँ हड्डी चिलाइसक्यो। माकुरी साला। ल इतादाकिमासु हो। ओइसी। ओइसी। आज सबै पसल थापिरहेको छ सबैजनाले।